श्री नारायणले भन्नुभयो। त्यसपछि चिन्ता पीरले आतुर व्याकुल भएका ती राजाको घरमा वाल्मीकि मुनि आइपुग्नुभयो, जसले अत्यन्त अद्भुत अति राम्रो रामचन्द्रजीको चरित्र रामायण रच्नुभयो। राजा दृढधन्वाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर हत्तपत्त उनको चरण कमलमा लम्पसार ढोगिदिए। विधिपूर्वक पूजा गरेर ती ऋषिलाई अति उत्तम आसनमा बसाएर चरणोदक बडो हर्षको साथमा आफ्नो शिरमा लिँदै जब दृढधन्वाले भने, हे भगवान, यतिखेर म कृतकृत्य छु, भाग्यमानी छु। आज मेरो जन्म सफल भयो, आज मेरो मनोरथ पुरा भयो। आज यो जो तपाईँ प्रत्यक्ष देखिनुभयो त्यसैले गर्दा मैले पढेको सुनेको सफल भयो। हे जगतलाई पवित्र पार्ने भएका महामुनि श्री नारायणले यतिखेर अब नारद मुनिलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यतिखेर भन्नुभयो, यति कुरा ती मुनिश्रेष्ठ वाल्मीकिलाई कहेर ती राजा दृढधन्वा चुप लागे। त्यसपछि वाल्मीकि मुनिले पनि राजालाई अत्यन्त विनय नम्रतापूर्वक देखेर अत्यन्त प्रसन्न भएका मुनिले जनतालाई हर्षित पार्दै भन्नुभयो, हे बा वाल्मीकिले भन्नुभयो, ठिक छ, तिमीमा सब कुरा हुनु उपयुक्त छ, किन्तु हे राजन, तिमी चिन्ता पीरले आतुर छौ, मनमा भएको त्यो सबै कुरा मलाई बताऊ, तिम्रो चिन्ताको कारण के हो? तब राजा दृढधन्वाले भन्नुहुन्छ, तपाईँका चरणकमलमा कृपाले सदा सर्वदा मलाई सुखै सुख छ, परन्तु हे विद्वान, मेरो मनमा एउटा ठुलो सन्देह छ। जङ्गली सुँगाको मुखबाट निस्केको काँडो जस्तो त्यो वचनलाई तपाईँ समाधान गरिदिनुहोस्, अर्थात् मेरो मनको खुल्दुली मेटाइदिनुहोस्। कुनै समयमा म शिकार खेल्ने इच्छाले जङ्गल गएको थिएँ। घुम्दा घुम्दै एउटा पोखरीको नजिकै गएर म केही समय विश्राम गरेँ, जलपान गरेँ र जसरी जलपान गरिसकेँ त्यस पछाडि त्यहाँ एउटा सुँगा एउटा वृक्षको हाँगामा आएर बस्नुभयो। तब उसले यिनै शब्द मेरो अगाडि भन्नुभयो, अत्यन्तै धेरै सुख ऐश्वर्य देखेर यदि तिमी तत्त्व आत्माको चिन्तन मनन गर्दैनौ भने कसरी यो संसारबाट पारी जाउला? सुँगाले भनेका यस्ता वचन सुनेर म छक्क परेँ। हे ब्रह्मन, म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पन्छीले के भन्न खोजेको हो र मेरो हृदयको यो सन्देहलाई तपाईँ उखाडिदिनुहुन्छ। मेरो राज्य सुख तथा हेरिरहँ जस्ता राम्रा चारवटा छोराहरू, पत्नी, हाथी घोडा रथ सेना, मनज्ञ सम्पत्ति सबै कुरा छ। यो सब कुरा विचार गरेर संक्षेपमा मलाई बताई बक्सिनुहोस् कि राजा, वास्तवमा म राजा हुँ, मलाई कुनै पनि अन्य दुःख छैन, तर यो कुरा के हो, यो सुँगाले भन्न खोजेको के हो भनेर चाहिँ जब दृढधन्वाले सोद्धाखेरि अब वाल्मीकि महामुनिले राजा दृढधन्वालाई यस प्रश्नको समाधान गर्दै हुनुहुन्छ। वाल्मीकि महामुनिले भन्नुभयो, हे श्रेष्ठ राजा, तपाईँको पूर्वजन्मको चरित्र सुन्नुहोस्। पूर्वजन्ममा तपाईँ द्रविड देशमा जन्मनु भएको ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरिएका कोही ब्राह्मण हुनुहुन्थ्यो। अनि तपाईँ धार्मिक सत्यवादी, वेद पढ्नमा निपुण हुनुहुन्थ्यो। अग्निहोत्र आदि गरेका कर्मद्वारा भगवानलाई सन्तुष्टि बनाउनु भएको थियो। एकजना तपाईँकी गुणवती नाम गरेकी भार्या पनि हुनुहुन्थ्यो। ती भार्या ऋषि गौतमकी सुन्दरी छोरी थिइन्, गौतमी भन्ने नामले प्रसिद्ध थिइन्। उनी प्रभुपति शङ्करलाई भवानी पार्वतीले झैँ सेवा गर्दथिन् र गृहस्थ आश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, तर कुनै पनि सन्तान भएनन्। कुनै दिन आफ्नै पत्नीकोले सेवा गरिँदै बिछौनामा बसिरहेका ती ब्राह्मणले खिन्न मन हुँदै केही शब्द भने, अरे सुन्दरी, संसारमा सन्तान बिना अरू कुनै सुख छैन। तपस्याले दानले पैदा भएको पुण्य त अर्को लोकमा मात्र सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तानले नै यस लोकमा र परलोकमा पनि कल्याण गर्दछ। हे कल्याणकारिणी, त्यस्तो त्यो श्रेष्ठ उत्तम सन्तान बिना यो बाँच्नु बेकार छ। न त मैले छोरोलाई प्यार गर्न सकेँ, न त मैले वेद पढ्नका लागि विवाह बिहानै बिउजाउन पाएँ। बरु मेरो मरण चाहिँ होइजाओस्, अब मलाई मेरो आयु प्रिय छैन।
पतिको प्रेममा चुल्लुमा डुबेकी तथा प्रिय वचन बोल्ने चतुर उनले धैर्य धारण गर्दै आफ्नो पतिलाई आश्वासन दिँदै सुन्दर वचन ती पत्नीले बोल्दछिन्, हे पतिदेव, यस बखत यस्ता तुच्छ कुराहरू एकदम नबोली बक्सियोस्। तपाईँ जस्ता भगवानका भक्त विद्वान व्यक्तिले यस्तो प्रकारको आसक्तिमा अल्झिनु ठिक होइन। हे मान्य, तपाईँ सधैँ सद्धर्ममा तत्पर लागिरहने हुनुहुन्छ। तपाईँ जस्ता ज्ञानीहरूको लागि पुत्रहरूद्वारा सुख पाइन्छ भन्ने कुरा यो ठिक होइन। उहिले चित्रकेतु नाम गरेका राजाले पुत्रको लागि मृत्युलाई वरण गर्नु पर्यो। राजा हरिश्चन्द्रले पुत्रको वियोगमा कति दुःख पाउनु पर्यो। आत्मदेव नाम गरेका ब्राह्मणले पनि पुत्रको निमित्त अनेक कर्महरू गरे, तर अन्तमा पुत्रकै कारणले गर्दाखेरि मृत्युलाई प्राप्त गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हे पतिदेव, उहिले साङ्ख्य आचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूलाई श्रेष्ठ ती कपिलदेव नाम भएको छोरो प्राप्त गर्नुभयो, ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव पनि आफ्नी धर्मपत्नीको यस्तो कुरा सुनेर अब म पनि यसै गर्छु, परमात्माको चिन्तन गर्छु, पुरुषोत्तम भगवानको आराधना गर्छु भनेर ताम्रपर्णी नदीको तटमा जाँदा भए। अनि उहाँ गइसकेपछि त्यस पवित्र तीर्थमा नुहाएर पाँचौँ पाँचौँ दिनमा सुकेका पात अथवा स्वत प्राप्त अन्न फलादिलाई प्राप्त गरेर कठोर तपस्या गर्न लाग्दा भए। तब भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवान तिनको त्यो अति कठोर तपस्या देखेर प्रकट हुनुभयो। तब नारायण भगवानले भन्नुभयो, नयाँ मेघको जस्तो वर्ण भएका अर्थात् पानी पर्ने बेलामा मेघ जस्ता तथा जगतको रक्षा गर्न समर्थ चारवटा हात भएका एवं हँसिलो मुख देखिने ती मुरारी हरिलाई सामु देखेर सुदेव शर्माले हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे भन्ने समनको कथा श्री वीर्यन नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे सुदेव तप उपस्करणम नाम चतुर्दशो। ओम श्री पुरुषोत्तमाय नमः।